भेरी, भेरीको अर्थ हुन्छ धेरै, भेरी। We, we भनेको हामी, we. Through, थ्रुको अर्थ हुन्छ मार्फत, ओके, मार्फत। व्हाइल, व्हाइल भनेको जबकि, जब, while. To, to, TO टूको अर्थ हुन्छ को, तिर, टु। टी डबल ओ को अर्थ हुन्छ पनि वा धेरै, ज्यादा, टु। अन्डर, अन्डरको अर्थ हुन्छ अन्तर्गत वा को मुनि, अन्डर। अप, अप भनेको माथि वा माथितिर, अप। वाज, वाजको अर्थ हुन्छ थियो, थियो, भयो, वाज। वेल, वेल भनेको राम्रो, वेल। वर, वर भनेको थिए, थिए। What, वाटको अर्थ हुन्छ के, what. वे, वे भनेको बाटो, वे। वेयर, वेयरको अर्थ हुन्छ कहाँ, जुन हामी लोकेसन कुनै ठाउँ स्थानको बारेमा सोध्नु पर्यो भने चाहिँ कहाँ भनेर बोल्नु पर्यो भने चाहिँ where, okay, where. Which, which भनेको कुन, जुन। कुनै विकल्पको बारेमा सोध्नु पर्यो भने चाहिँ कुन चाहिँ लिने तिमी, हैन, तिमीले जुन सामान लिएर गएको छौ त्यो मेरो हो अथवा कुन अथवा जुन, यसरी हामी चाहिँ प्रयोग गर्छौँ, ओके, which. You, you भनेको त, तिमी, तपाई, तिमीहरू, you. Those, those भनेको ती, ती, तिनीहरू, उनीहरू। हु, हुको अर्थ हुन्छ को, को। विथ, विथ भनेको सँग, सित, विथ। वुड, वुडको अर्थ हुन्छ हुनेछ, हुनेछ। एयर, एयर भनेको हावा, हावा। This, दिसको अर्थ हुन्छ यो, this. Your, your भनेको तिम्रो, तपाईको, your. अबाउट, अबाउट भनेको बारेमा वा को बारेमा, अबाउट। अगेन, अगेनको अर्थ हुन्छ फेरि, पुनः फेरि। अल, अल भनेको सबै, सबै। एनी, एनी कुनै पनि वा कोही। अल्सो, अल्सोको अर्थ हुन्छ पनि, समेत। एज, एजको अर्थ हुन्छ जस्तै, जब, जसै। एन, एन भनेको एक, एक। एन्ड, एन्ड भनेको र, अनि। एनोदर, एनोदरको अर्थ हुन्छ अर्को वा त्यस्तै अर्को। आर, आर भनेको छन्, आर छन्, हौ, हुन्, छौँ, धेरैजनाको लागि, जुन बहुवचनको लागि चाहिँ हामीले आरको प्रयोग गर्छौँ। अलोङ, अलोङ भनेको साथ अथवा एक छेउदेखि अर्को छेउसम्म, अलोङ। अराउन्ड, अराउन्डको अर्थ हुन्छ वरपर, चारैतिर, अराउन्ड। एट, एट भनेको मा, तिर। अवे, अवे भनेको टाढा, अवे। ब्याक, ब्याकको अर्थ हुन्छ फिर्ता वा पछाडि। बी, बी भनेको हुनु, रहनु। Because, because भनेको किनभने, किनभने। बिकम, बिकम भनेको बन्नु, हुनु, बिकम। बिज्ञान, बिज्ञान भनेको थाले, कुनै काम यस्तो गर्न थाले, स्टार्ट गर्न खोजे भन्न खोज्दाखेरि चाहिँ, ओके, बिज्ञान। बिफोर, बिफोरको अर्थ हुन्छ पहिले वा भन्दा अघि वा को अघि। बिगिन, बिगिन भनेको सुरु गर्नु वा थाल्नु, बिगिन। केस, केस भनेको मुद्दा, मामला, केस। बिहाइन्ड, बिहाइन्डको अर्थ हुन्छ पछाडि, बिहाइन्ड। बिइङ, बिइङ भनेको हुनु। बिलो, बिलो भनेको तल, मुनि वा भन्दा मुनि।
बिलो। बिट्विन, बिट्विनको अर्थ हुन्छ बीचमा वा को बीचमा, बिट्विन। बियोन्ड, बियोन्ड भनेको परे अथवा को क्षेत्र वा देखि बाहिर, बियोन्ड। बिग, बिग भनेको ठुलो, बिग। बिगिनिङ, बिगिनिङ भनेको सुरुवात, बिगिनिङ। बडी, बडी भनेको शरीर, बडी। बोथ, बोथ भनेको दुवै, दुवै, दुईटै भन्न खोजेको, बोथ। बक्स, बक्सको अर्थ हुन्छ बाकस वा बट्टा। बट, बटको अर्थ हुन्छ तर, तर। बाई, बाई भनेको द्वारा। केम, केम भनेको आयो, केम। Can, can भनेको सक्नु। क्यानट, क्यानटको अर्थ हुन्छ सक्दिन, क्यानट। कार भनेको मोटर गाडी, कार। क्यारी, क्यारीको अर्थ हुन्छ बोक्नु वा बोकेर लैजानु, क्यारी। बोय, बोय भनेको केटा। कज, कजको अर्थ हुन्छ कारण वा उद्देश्य। चेन्ज, चेन्ज भनेको परिवर्तन, चेन्ज। चाइल्ड, चाइल्डको अर्थ हुन्छ बच्चा, बालक वा शिशु, चाइल्ड। चिल्ड्रेन, चिल्ड्रेनको अर्थ हुन्छ बच्चाहरू, चिल्ड्रेन। सिटी, सिटीको अर्थ हुन्छ सहर वा नगर, सिटी। कोल्ड, कोल्डको अर्थ हुन्छ चिसो, कोल्ड। कम, कम भनेको आउनु, कम। Could, could भनेको सक्छ, सक्थे। कन्ट्री, कन्ट्रीको अर्थ हुन्छ देश। कोर्स, कोर्स पाठ्यक्रम, कोर्स। क्लोज, क्लोज भनेको बन्द, नजिक, घनिष्ठ वा समाप्त यसको अर्थ हुन्छ। Okay, close. Even, इभनको अर्थ हुन्छ पनि, इभन। डिप, डिप गहिरो, गहिराई। Do, do गर्नु, do. डज, डज गर्छ। डन सकियो, गरेर सकियो भन्नु पर्यो भने चाहिँ डन। डोर, डोरको अर्थ हुन्छ ढोका। डाउन, डाउनको अर्थ हुन्छ तल, तलतिर तल। डे, डेको अर्थ हुन्छ दिन, समय, काल, डे। ड्युरिङ, ड्युरिङको अर्थ हुन्छ समयमा वा को समयमा, ड्युरिङ। इच, इच भनेको प्रत्येक, हरेक। अर्थ, अर्थ भनेको पृथ्वी, अर्थ। इट, इट भनेको खानु, इट। इनफ, इनफ भनेको पर्याप्त, इनफ पर्याप्त अथवा काफी हुनु, इनफ।